हेलो एन्ड नमस्ते। अनि हामीले चाहिँ नागोयाबाट डल्ले खोर्सानी मगाएको थियौँ है। अनि 10 केजी मगाएको थियौँ। राधा थापा दिदीले हामीलाई खोर्सानी, डल्ले खोर्सानी पठाइदिनु भएको छ। अब कस्तो रहेछ डल्ले खोर्सानी हामी हेर्छौँ है त। बास्ना आइरहेको छ है, पिरो पिरो बास्ना आइरहेको छ। ओहो। ओहो हो, यति राम्रो डल्ले खोर्सानी। डल्ले खोर्सानी हेर्न सक्नुहुन्छ है त। के यो चाहिँ हाम्रो नागोयाबाट राधा दिदीले खोर्सानी पठाइदिनु भएको। एकदम बास्ना पनि मिठो छ है। अनि जापान आएको लगभग 4 वर्ष भयो। यस्तो ताजा खोर्सानी अनि स्पेसली डल्ले खोर्सानी चाहिँ खानु पाएको थिएन। त्यही भएर टिकटकमा भिडियो देखेर दिदीसँग कन्ट्याक्ट भएर चाहिँ हामीले यसरी मगाएको। अब हामीले यो 10 जनाले लिएका छौँ है, 10 जनाले एक एक केजी। अब 10 जनालाई हामी बिस्तारै एक एक किलो भाग लगाउँदै हामी बाँड्नेछौँ। Thank you Radha दिदी। ओके, अब हामी चाहिँ यो बाँडफाँड गर्दैछौँ। पिरो हुन्छ क्या हो? ठिकै छ, हातैले गरेँ मैले। अलिकति छुट्याएर चाहिँ पठाउनु भएको रहेछ, एक मुष्टमा पठाउनु भएको रहेछ, तर पनि केही छैन, हामी भाग लाउँछौँ। खोइ गयो।